नानु, नानु।
तपाईँले त मैले त यो उसको त्यो बाबाको रूप छ भन्ने कि हनुमान। अब त उहाँ
के को लागि हो यो? के?
मचिन्द्रको प्रसाद हो।
मचिन्द्रनाथ प्रसाद हो यो? टिभीमा आउने होइन? ए, ल, ल। टिभीमा आउँछ।
अब हामी 6 बजेमातिर आउँछौँ, यहाँ आइज न त। धन्न हामीले आज लिएर ढुक्क गरेछौँ।
झन्डै बल्ब थियो पुरानो, यसले लाइट बढाउने भयो।
भर्याङ छ। यो चाहिँ एकदम चुनौतीको विषय हो। कसरी माथि तानियो त भन्दाखेरि यो चाहिँ शक्तिको आडमा चाहिँ माथि तानिएको हो।
र पहिला पहिला चाहिँ तल तलसम्म मात्रै तान्थ्यो, माथि ल्याउँदैन थियो। जब यहाँका शासकले चाहिँ राजाले ल मच्छिन्द्रनाथ तपाईँ माथि आउनुहोस्, हामी तपाईँलाई सुनको माला चढाउँछौँ, सुनको माला चढाउँछौँ भनिसकेपछि ल हामी म माथि आउँछु भनेर अनि त्यसरी चाहिँ माथि आएको। र त्यसपछि त्यसका सन्तानहरूले, त्यो राजाका सन्तानहरूले अहिलेसम्म पनि सुनको मालाको स्वरूपमा फुलको माला चढाउने चाहिँ परम्परा चाहिँ अहिले पनि यद्यपि छ।
अलौकिक नाटेश्वरको एउटा अलौकिक मच्छिन्द्रनाथको एउटा अब अद्भुत शक्ति भन्नुपर्छ। र यो माथि हामीले तान्दाखेरि धेरै कुरा चाहिँ अब विचार पनि गर्नुपर्ने हुन्छ, बाटो साङ्लो यताउता। तर त्यो तान्दाखेरि हामीले जनमानसको पनि यहाँ अलिक कमी भएको बेलामा अब त्यो सबै मिलाएरै तान्नुपर्छ। र यो जति हामीले देख्दाखेरि कठिन देखिए पनि भगवान्को कृपाले होला। अब हामीले पनि हेर्दा त कठिन जस्तो लाग्छ, तर भगवान्को कृपाले र भगवान्को शक्तिले गर्दाखेरि खासै कठिन जस्तो चाहिँ महसुस हुँदैन।
थियो। यो दोलखा बजार ऐतिहासिक सहर, धार्मिक सहर र टोल टोलमा मन्दिर भएको सहर हो र नेवार बस्ती हो र घर घरमा मन्दिर, घर घर टोल टोलमा मन्दिर र वडा वडामा मन्दिर भएको सहरको रूपमा परिचित हुँदा हुँदैको अवस्थामा पनि यो ठाउँमा अहिले आएर चाहिँ एक त भूकम्पले लथालिङ्ग पारेको अवस्था छ, दोस्रो सञ्चालन प्रक्रियाको लागि हामी यही रथयात्रालाई पनि हेर्ने गर्छौँ भने यहाँ यो सबै अहिलेसम्मको 9 दिनसम्म जो रथयात्रा सञ्चालन हुन्छ, सुरु दिनदेखि यो पूर्णिमादेखि अन्त्य 9 दिनसम्म यो सञ्चालन हुन्छ र जुन सञ्चालन प्रक्रियामा विविध खाले समस्याहरू छन्, आर्थिक समस्या, भौतिक समस्या र यहाँ पूर्वाधारहरू तयार गर्नका लागि धेरै समस्या छन्, जुन समस्या अहिलेसम्म सरकारी तौरबाट हामीले कुनै बजेट पाएको छैन। र म कालिन्जय क्लबको पूर्व उपाध्यक्ष पनि हुँ र त्यो भएको नाताले हामीले योसँग समस्या कसरी जुझिरहेको छौँ भने हामीले ओकुबहाल ललितपुरका पञ्चराज शाक्य छन्, उसले सहयोग गरेको हामीले देखिरहेको छौँ। भारतली पछाडिको अलिकता करुणामयको मन्दिर र त्यसका जुन सूर्यचन्द्र अङ्कित चिजहरू, त्यहाँ हात्तीका अङ्कित चिजहरू त्यो सबै प्राप्त गरेका छौँ र यसलाई अलिकति व्यवस्थित गर्न सकेको छौँ। र हाम्रो आशय के हो भने जस्तो कि पाटनको मच्छिन्द्रनाथ रथयात्राको लागि हामीले सुनेको छौँ त्यहाँ 60 लाख रुपियाँ बजेट छुट्याइन्छ सरकारले, नगरपालिकाले, र काठमाडौँको रथयात्राको लागि, ललितपुरको रथयात्राको लागि, भक्तपुरको खटको लागि, बिस्केट जात्राको लागि विशेष बजेटहरू छुट्याइएको छ भने यो रथयात्राको लागि हामीले अहिलेसम्म सरकारी रूपमा छुट्टै बजेट हामीले पाउन सकेको छैन। त्यो विडम्बना छ। किन पछाडि पऱ्यौँ, किन हेपियौँ? अथवा दोलखा जिल्लाको एउटा संस्कृति चालचलन अथवा धर्म संस्कृति परम्परा भाषा भनेको जस्तो जस्तो छ भने यदि कसैले कसैलाई पेल्ने, नाच्ने, बिगार्ने हो भने सबभन्दा पहिला धर्म संस्कृति भाषामा प्रहार गर्छ। त्यो गर्यो भने हामी सबै सक्छौँ र नेपाली पनि रहँदैन, हाम्रो संस्कृति रहँदैन, परम्परा रहँदैन। त्यसो भएको हुनाले हाम्रो संस्कृति, धर्म, परम्परा, रीतिरिवाज चलिरहनको लागि हाम्रो भाषा र परम्परा यथार्थ रहिरहनुपर्छ र यो कुरालाई हामी स्थानीयले त टेवा दिइरहेको छौँ, गरिरहेको छौँ। हाम्रो पहल के गर्नुपर्छ हामीले गरिरहेको छौँ र हामीलाई लाग्छ यो सञ्चालन गर्नको लागि हाम्रो धेरै माग पनि छैन, धेरै इच्छा पनि छैन र धेरै धेरै हामीले एक्सपेक्ट पनि गरेको छैनौँ। करिब एक वर्षमा रथयात्रा सञ्चालनको लागि 3-4 लाख रुपियाँ खर्च हुन्छ। त्यति लाख रुपियाँ पनि हामीले सरकारबाट पाउन सकेको छैन। यो विडम्बना।
अब फल्याक राखिदेऊ भनेको यो मिस्त्रीहरूले। हँ?